नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। यो पोखरा रङ्गशालामा यति बेला म उभिएर कास्कीको पर्यटकीय गाउँ ताङतिङको यही चैत्र 27देखि 30 गतेसम्म आयोजना हुने मेला महोत्सवको विषयमा जानकारी लिने उद्देश्यका साथ म ताङतिङ युवा क्लबका अध्यक्ष हिमाल गुरुङका साथ यतिखेर म उपस्थित भएको छु। यहाँलाई हार्दिक स्वागत गर्दै म हिमालजीलाई स्वागत गर्न चाहन्छु। हिमालजी, स्वागत छ।
Thank you so much Keshav दाई।
यो तपाईँहरूको गाउँ त आफैमा एकदम सुन्दर छ होइन, होमस्टेको लागि पनि उत्तिकै चर्चित छ।
हजुर।
यो चैतको 27देखि 30 गतेसम्म यहाँहरूले महोत्सव पनि आयोजना गर्दै हुनुहुन्छ।
हजुर दाई।
यो महोत्सव के का लागि आयोजना गर्दै हुनुहुन्छ र यो कतिौँ संस्करणको महोत्सव हो यो?
ए thank you so much दाई। अहिले हाम्रो ताङतिङमा चाहिँ 32औँ संस्करणको ताङतिङ चैत्र मेला आयोजना हुँदैछ। यो धेरै समयदेखि चाहिँ हाम्रो बाजेहरूले, दाईहरूले, काकाहरूले, आमाहरूले चाहिँ यसलाई चाहिँ एउटा सामान्य बास्केटबल र भलिबलको खेलबाट चाहिँ निरन्तरता दिँदै विभिन्न उद्देश्यहरू लिँदै आजको दिनमा चाहिँ पर्यटन प्रवर्धनको मुख्य उद्देश्य लिएर चाहिँ आज हाम्रो गाउँमा चाहिँ 32औँ संस्करणको ताङतिङ चैत्र मेला हुँदैछ, चैत 27देखि 30 गतेसम्म।
32 वर्ष भएछ है। तपाईँ जन्मनु भएको थियो त्यति बेला, जति बेला यो सुरु भएको थियो?
म थिएन दाइ, यो पछिल्लो 5 वर्ष चाहिँ हामीले यो मेलालाई निरन्तरता दिन सकेन, नत्र भए यो 37औँ हुन्थ्यो।
नभए यो 37औँ हुन्थ्यो यति बेला,
अब म त उमेरले भर्खर अहिले 30 मात्र लागेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो जन्म हुनुभन्दा अगाडि नै यो सुरु गरेको हो। पहिला चाहिँ अब एउटा भातृत्व आत्मीयता सिर्जना गर्ने हिसाबले छिमेकी गाउँहरूसँग त्यो हिसाबले उहाँहरूले सुरु गर्नुभएको रहेछ होइन। अनि एउटा त खेलकुदको विकास आफैमा भइ नै हाल्यो। पछिल्लो समय चाहिँ हामीले पर्यटन प्रवर्धनको हिसाबले, किनभने चाहिँ पर्यटन उद्योग चाहिँ अब ग्रामीण पर्यटन चाहिँ हाम्रो गाउँठाउँको लागि चाहिँ विदेश जानबाट चाहिँ हामीलाई रोक्ने, त्यहीँनिर राख्ने होइन, आर्थिक जीविकोपार्जनमा चाहिँ हामीलाई सजिलो बनाउने एउटा माध्यम भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ विशेष उद्देश्य लिएर चाहिँ सक्यो भने त धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरूलाई चाहिँ ताङतिङ भित्र्याउने उद्देश्यले र खेलकुदको क्षेत्रमा चाहिँ थोरै भए पनि हामीले पनि हाम्रो गाउँको तर्फबाट थोरै टेवा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो मेला सञ्चालन गर्दै आएका छौँ।
जस्तो यो ताङतिङ, सिक्लिस, यो कास्कीका यस प्रमुख यो ग्रामीण पर्यटकीय क्षेत्रहरू छन् होइन, त्यहाँ जाउँ जाउँ सबैलाई हुन्छ होइन। जाँदाखेरिको त्यहाँ पुग्दाखेरिको एउटा उमङ्ग छुट्टै छ।
हजुर,
ताङतिङ आफैमा अझै यो के का लागि र किन जानुपर्छ भन्ने यहाँको ठाउँमा हो?
सर्वप्रथम त पछिल्लो समय अब होमस्टेको अनुभव गर्ने भनेर चाहिँ पछिल्लो समय धेरै अधिकांश गुरुङ गाउँहरूमा नै होमस्टेको प्रवर्धन धेरैभन्दा धेरै गरियो। त्यही बेलामा पनि हाम्रो ताङतिङ पनि अब अग्रपन्थीमा नै थियो। ताङतिङ चाहिँ छोटो दूरीमै पुग्न सकिन्छ। अहिले बाटो बिस्तारै राम्रो हुँदैछ, त्यो हुँदाखेरि चाहिँ दुई पाङ्ग्रेमा 1 घन्टामै पुगिन्छ। पोखराबाट ताङतिङ पुग्दाखेरि हामी 1 घन्टाको यात्रा गरेर चाहिँ त्यो ठाउँमा पुग्दाखेरि ठ्याक्क आकाश जमिनको फरक जस्तै हुन्छ, किनभने अगाडि हिमाल हाँसिरहेको छ, छिमेकी गाउँहरू छ, तल खोला बगिरहेको, अनि ठाडो खोलाहरू पनि अब सँगसँगै कलकल खोलाहरू बगिरहेको पाउँछौँ। ठ्याक्क अब वन जङ्गलको जीवजन्तुको बिचमा, चिरबिरको बिचमा चाहिँ हामीले एक खालको चाहिँ त्यहाँको जुन ग्रामीण आत्मीयता हुन्छ त्यसको अनुभव गर्न पाइन्छ। अनि हामी चाहिँ अब 45 मिनट, 1 घन्टा, 2 घन्टाको जुन हाइकिङ ट्रेलहरू हुन्छ, अहिले हाइकिङ चाहिँ अब बिस्तारै फेमस हुँदैछ, त्यसको लागि पनि अनि वन जङ्गल अवलोकनको लागि पनि यो चाहिँ एक हिसाबले चाहिँ उत्तम डेस्टिनेसन हो अहिले पोखरा आसपासको क्षेत्रमा। त्यही भएर छोटो समयमा कम खर्चमा चाहिँ हामीले चाहिँ एउटा फरक खालको अनुभव चाहिँ पोखरा नजिकमा चाहिँ पाउन सक्छौँ। त्यसको लागि पनि ताङतिङ उत्कृष्ट गन्तव्य हो भन्ने मलाई लाग्छ।
जस्तो 27देखि 30 गतेसम्म यो तपाईँको कार्यक्रम छ, महोत्सव हुँदैछ, एउटा चाहिँ गाउँको पर्यटन प्रबन्धन गर्ने खेलकुद मार्फत के के तपाईँहरूले चाहिँ त्यो 3 दिनभित्र चाहिँ के के गर्दै हुनुहुन्छ यो 4 दिनमा?
हजुर, यो 4 दिनमा पहिलो प्रथम त ताङतिङ सबैभन्दा अगाडि पहिला भलिबलमा एकदमै राम्रो थियो, बिस्तारै चाहिँ बास्केटबलमा उत्कृष्ट हुँदै आएको छ। धेरै क्षेत्रीय खेलाडीहरू पनि अब उत्पादन गरिसकेको। बास्केटबल, भलिबल हाम्रो छ नै। त्यसै गरी पोहोर सालबाट हामीले दौडलाई पनि सुरुवात गरेका छौँ। पोखराको गाउँखोलाबाट करिब 24 किलोमिटरको दूरीमा रहेको ताङतिङ गाउँसम्म चाहिँ हामीले 24 किलोमिटर ताङतिङ ट्रायल रेस भनेर सुरु गरेका थियौँ। यो वर्ष पनि त्यसलाई निरन्तरता दिएका छौँ। हामीले चाहिँ पोखरा अल्ट्राको टिमसँग प्राविधिक सहयोगमा चाहिँ हामीले फर्महरू उपलब्ध गराएर विभिन्न रनरहरूलाई चाहिँ त्यसरी प्रचार पनि गरिरहेका छौँ। अरू सामान्य डोरी तान्ने, छेलो हान्ने, छेलोमा चाहिँ हामीले महिला पुरुष दुवैको राखेका छौँ। ती कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएका छौँ यसपटक।
जस्तो यो भलिबल, बास्केटबल, छेलो, त्यसपछि दौड होइन, अब एउटा फरक ढङ्गको अनि यसमा पुरस्कार राशिको व्यवस्था कसरी गर्नुभएको छ, खर्च कति हुँदैछ है, यो तपाईँहरूको टाउको दुखाइ त त्यसैमा होला नि।
पुरस्कार राशि चाहिँ हाम्रो पुरस्कारको जुन क्यास प्राइज मात्र हाम्रो लगभग करिब 6 लाख जति पुग्न जान्छ। बास्केटबलमा ओपन बास्केटबल छ हाम्रो, यो चाहिँ 1,80,000 70,000 छ। त्यसै गरी हाम्रो भलिबलतर्फ हाम्रो 80,000 र 50,000 छ। त्यसै गरी म्याराथनतर्फ पहिलोदेखि चौथो हुनेसम्म 40,000, 30,000, 20,000, 10,000 छ। भेटरान्स बास्केटबल पनि हामीले आयोजना गर्दै आएका छौँ, त्यसमा 50,000 र 30,000 छ। त्यसै गरी हाम्रो रस्सी तान्नेमा 15,000, 8,000, छेलो हान्नेमा चाहिँ महिला पुरुष गरेर हाम्रो त्यसमा 25,000 र 15,000, त्यसै गरी 10,000 र 5,000 समथिङ त्यसरी नै राखेका छौँ। त्यो मोटामोटी गर्दाखेरि करिब क्यास प्राइज मात्र 6 लाख जति पुग्छ, बराबरीमा जान्छ।
त्यत्रो 6 लाख पुरस्कार भयो, व्यवस्थापकीय खर्च पनि होला, अनि कति खर्च गर्दै हुनुहुन्छ र त्यो खर्चको त्यो आम्दानीको स्रोत चाहिँ यहाँहरू के हो?
हजुर, हाम्रो योभन्दा अगाडि पोहोर सालको हाम्रो खर्च भनेको लगभग करिब 19,99,000, करिब 20 लाख जतिको खर्च थियो। यसमा प्रमुख हाम्रो संरक्षकको रूपमा चाहिँ हाम्रो ताङ्तिङ यहीँ पोखरामा बस्नुभएका, नेपाल बस्नुभएका र विशेष गरी चाहिँ देश विदेशमा रहनुभएका हाम्रा ताङतिङवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ केही वर्ष अगाडि चाहिँ ताङ्तिङ कल्याणकारी कोष भनेर चाहिँ एउटा स्थापना गरिदिनु भएको छ। मेला सञ्चालनको लागि हामी चाहिँ हरेकको घर दैलोमा चाहिँ पुग्न कठिनाइ नहोस्, अप्ठ्यारो नहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले यो मेलाले चाहिँ आर्थिक कमी कमजोरीका कारणले चाहिँ अब यो मेलाले चाहिँ निरन्तरता पाउनमा चाहिँ अलिकति असहज नहोस् भन्ने हिसाबले हामीले चाहिँ ताङ्तिङ कल्याणकारी कोष पनि छ। यसै गरी मादी गाउँपालिका छ, मादी गाउँपालिकाको कार्यालय छ होइन। अनि हाम्रो यही कास्की जिल्लाकै कास्की खेलकुद जिल्ला विकास समितिहरू लगायतदेखि लिएर देश विदेशमा अहिले त धेरैभन्दा धेरै चाहिँ युरोपतिर, अमेरिकातिर, खाडी मुलुकतिर चाहिँ हाम्रो धेरैभन्दा धेरै चाहिँ ताङतिङका आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ उहाँहरू चाहिँ उताबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो वहाँनिर दुःख गरेको केही रकम चाहिँ केही रकमको केही अंश चाहिँ हाम्रो मेलालाई चाहिँ वर्षेनी चाहिँ पठाइरहनु भएको छ। त्यही नै हाम्रो मुख्य आर्थिक स्रोत रहँदै आएको छ।
जस्तो अब यो ताङ्तिङ एउटा गुरुङ गाउँ होइन, एउटा पर्यटकीय केन्द्र, अहिले होमस्टेको कुरा गर्दा त्यहाँ कस्तो अवस्था छ र कति घरहरू होमस्टेको रूपमा परिचालित छन्, होटलको अवस्था के छ, त्यो पनि जानकारी गराइदिनुहोस्।
पर्यटकीय हिसाबले ताङ्तिङ मात्र होइन, ताङतिङको माथि जुन क्रपु डाँडा छ, यो पछिल्लो 4 वर्षमा चाहिँ क्रपु डाँडाले गर्दाखेरि चाहिँ ताङतिङको पर्यटनमा पनि एकदमै राम्रो टेवा पुगेको हामीले महसुस गरेका छौँ।
करपु डाँडा
ताङतिङमा 14वटा होमस्टे जति सञ्चालनमा छन् भने करिब 8देखि 10वटा होटेल गेस्ट हाउसहरू सञ्चालनमा छ। ठ्याक्क ताङतिङबाट क्रपु जाँदै गर्दा बिचमा चाहिँ एकदमै राम्रो काठले बनाएको चाहिँ इको भिलेज भनेर एउटा रिसोर्ट पनि खुलेको छ। र क्रपु डाँडामा पनि 4वटा क्याम्प साइट चाहिँ समूहले चलाएको, 4वटा समूहले चलाएको चाहिँ 4वटा क्याम्प साइट पनि सञ्चालनमा छन्। पछिल्लो वर्ष चाहिँ हामीले चाहिँ आन्तरिक पर्यटकको चाहिँ राम्रै आगमन चाहिँ हामीले महसुस गरेका छौँ। पछिल्लो वर्षहरूमा भन्दा नि पछिल्लो वर्ष मात्र चाहिँ हामीले राम्रै आगमन गर्नेछौँ। अब यो मेलाले पनि ती आन्तरिक पर्यटकहरूको आगमनमा चाहिँ थोरै सकारात्मक टेवा पुग्नेछ भन्ने हामीलाई विश्वास लागेको छ।
यस्तो भलिबलतर्फ कति टिम हुन्छ, बास्केटबलमा कति टिम हुन्छ भन्ने के अपेक्षा गर्नुभएको छ?
बास्केटबलमा अब केही वर्ष अगाडितिर त करिब 25 प्लस टिम हुने गर्थ्यो। अहिले हामीले बास्केटबलतर्फ छिमेकी गाउँदेखि लिएर भ्यालीभित्रका, भ्याली बाहिरका र आफ्नै गाउँको गरेर चाहिँ करिब 20 प्लस टिम चाहिँ हामीले अपेक्षा गरेका छौँ। भलिबलतर्फ हामीले 15 प्लस टिम अपेक्षा गरेका छौँ।
ताङ्तिङ घुम्न पनि जाने, खेल्न पनि जाने र मनोरञ्जन लिन पनि जाने, यी तिनै कुराको सम्मिश्रणलाई चाहिँ ताङ्तिङ युवा क्लबले अघि बढाएको छ नि त।
हजुर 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 दाइ, हजुर दाइ, हजुर दाइ,
र अब तपाईँको अन्तिम आह्वान के छ र तपाईँ के भन्न चाहनुहुन्छ? सबै ताङतिङमा आइदिउन्, यो चैतको जुन मेला मौसम मात्रै होइन अरू बेला पनि घुम्नको लागि आइदिउन् भन्नेमा तपाईँ युवा क्लबको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म युवा क्लबको तर्फबाट अहिले ताङतिङमा चाहिँ धेरैभन्दा धेरै ताङतिङवासीहरूले चाहिँ गाउँमै केही हुन्छ कि भनेर जीविकोपार्जनलाई चाहिँ गाउँमै राख्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ पर्यटन व्यवसायमा चाहिँ विभिन्न तरिकाले चाहिँ उहाँहरूले लगानी गरिरहनु भएको छ। सो उहाँहरूको लगानी खेर नजाने हिसाबले र उहाँहरूले जुन उद्देश्य लिएर चाहिँ ताङतिङको भविष्यको लागि जसरी प्रयास गरिरहनु भएको छ गाउँमै बसेर उहाँहरूको व्यवसायलाई सपोर्ट गरिदिन लागि, हाम्रो ताङतिङको पर्यटन क्षेत्रलाई चाहिँ विकास गरिदिनको लागि यहाँहरू चाहिँ
तपाईँ जस्ता युवाहरू पनि विदेश जान नपरोस् होइन?
हजुर हजुर विदेश जानु नपर्ने तरिकाले चाहिँ आइदिनुहोस्, ताङ्तिङ घुम्न आइदिनुहोस्। आज गएर भोलि सजिलै फर्किन सकिन्छ। धेरै राम्रो ठाउँ छ, अरू ठाउँभन्दा धेरै फरक छ। यो मान्छेले अहिले यो प्रचार प्रसारको कमीले पनि अनि एक हिसाबले हामीले त्यो सञ्जालमा जे देख्यौँ जहाँ देख्यौँ त्यहीँ जाने एक खालको बानी छ। तर ताङ्तिङ चाहिँ एक हिसाबले त्यो ठाउँहरूमा चाहिँ नदेखेको भए पनि भोलि भविष्यमा देखिनेछ र त्यो देखाउनलाई चाहिँ तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु म सम्पूर्ण दर्शक दीर्घमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
Thank you so much दाइ।
उहाँ हुन्थ्यो हिमाल गुरुङ। यतिखेर पोखरा स्पोर्ट्ससँग कुरा गर्दै चैत्र 27देखि 30 गतेसम्म यहाँहरू पनि ताङ्तिङ पुग्न सक्नुहुनेछ र ताङ्तिङमा आयोजना हुने विभिन्न प्रतियोगिताहरूमा सहभागी हुँदै ताङ्तिङ गाउँवासीहरूको लागि जुन उद्देश्यका साथ यो प्रतियोगिता, यो मेला महोत्सव आयोजना हुँदैछ, तपाईँहरू पनि सहभागी भएर उहाँहरूलाई हौसला प्रदान गर्न सक्नुहुन्छ। यति भन्दै पोखरा स्पोर्ट्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।